सही हो। Yo guys, welcome back to my channel MAGRG म गुरुङ र नाकमा हल्का फुल्का सिकन चौधरीमा आइसकेको छु फेरि आज नयाँ दिन र नयाँ सुरुवातको लागि। र आज चाहिँ मेरो जिन्दगीमा नयाँ एकजना पाहुना थपिएको छ। को? सुमी पनि गेस गर्न मजबुर भएछ। को रे? मेरो जिन्दगीमा नयाँ एउटा पाहुना थपिएछ। होइन, यहाँ डन्डीफोर हो, त्यहाँनिर बोला रहेछ कि। ल ठिक छ, ल ठिक छ केटा हो, अब त्यस्तै छ जिन्दगी। अनि बिहान बिहानको उस के भन्छ अरे, दिनको सुरुवात राम्रोसँग गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले आज चाहिँ बिहान बिहान किटक्याट खाने घोषणा गऱ्यौँ। आज यो खाएपछि मेरो दिन राम्रो हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। अनि आज चाहिँ एउटा ठुलो मिसन छ, जुन चाहिँ हिजोको भिडियोमा हेरिसक्यो होला, तर यो चाहिँ हिजोको दिनपछिको 4-5, ए, 3 दिनपछि हो यो भिडियो चाहिँ। भनेपछि 2-3 दिन मेरो छुट्टै संसार चलिरहेको थियो केटा, बुझौँ है त्यसरी राइट। ल केटा हो, अब आज चाहिँ हामी उता तान्तिङ जानुपर्छ होइन, स्कुटर चाहियो, फेरि स्कुटर घरलाई पनि चाहिन्छ के। फेरि बुलेट लैजाऊँ भने बुलेट किन फेरि अर्को क्लच प्लेट गयो भने तनाव हुन्छ, फेरि बा त्यहीँ रहेछ। जोर भयो यार, के गर्ने होला, बुलेटमै जाने कि उता उसमा जाने भयो यार। बुलेटले तान्न त मजाले तान्छ, भरे फेरि के हान्ने होला यार त। ल केटा, कुरा चाहिँ के भयो भने चाहिँ बाउले देख्यो बाइक चाहिँ उनीहरूलाई चाहिन्छ अरे, बाउलाई चाहिन्छ अरे, त्यही भएर अब स्कुटर चाहिँ अब फेरि बाइकमै जानुपर्ने भयो। ल केटा, भनेपछि आज चाहिँ हामी बुलेटमै तान्तिङ जाने भइयो। होइन तर बुलेटमै ठिक हो हुन त होइन, तर के हुन्छ अरे त्यहाँ सामान हाल्न मिल्थ्यो नि त, त्यही भएर भने के अरे, अब खै त्यस्तै भयो। अब बुलेटमै सर जाने, अब डुटु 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 गर्दै। ल केटा, हामी चाहिँ वर्कसप आइसकेको छ र मैले नयाँ हेलमेट पाइसकेको छ गिफ्ट नोरिनमा।
धन्यवाद छ।
मा कस्तो कालो देखेको, कालो देखेको छ अहिले त। माछा बोले। अनि अलिकति ब्राइटनेस नपरेर होला केटा। अनि हाम्रो चाहिँ अहिलेसम्म कहाँ रेस खेलेको बाइक अहिलेसम्म गएको छैन ऊ बुटोलतिर त धेरै। ल ठिक छ, त्यस्तो कुरा छोडिदिउँ, अब एकछिन हामी रेडी भएर गइन्छ। उलुलुको बाइक तान्तिङ गर नि आएर नि सर्भिसिङ भएर नि रेडी भइसक्यो। मलाई मेरो चाहिँ वहीँ बाटोमा छ त।
अरे यहाँ।
कति रुपियाँ पऱ्यो होला यसलाई चाहिँ ल सबैभन्दा हाई क्वालिटीलाई? सुदर्शन?
यसलाई?
अँ।
800 रुपियाँ।
होइन, लो क्वालिटीलाई कति पर्छ त ल? तिन थरी हुन्छ अरे यो सबभन्दा हाई।
त्यो लोलाई त्यस्तै पर्ला 450 होइन त?
अनि बिचकोलाई?
बिचकोलाई त्यस्तै पर्ला 650, 700 मिल्यो।
अनि लास्टकोलाई?
लास्ट सबभन्दा टपलाई?
अँ, अब अलिकति बढ्ला जस्तो त मिलेन।
1000देखि माथि ल, 1500 भन्दा मुनि।
अँ, ट्याक्क 15, ए 1400 लियो, 1400। यसलाई 1400, यसलाई 600 लियो। त लास्ट टाइममा किन्दाखेरि 400 कतिमा दियो जस्तो लागेको थियो।
मैले बढ्यो होला नि त।
खोइ ठिकै छ, यो त अलिक राम्रै हालौँ न होइन।
चढ्ने बाइक हो नि त, क्रस फायर कबाड हाल्ने हो नि त हामीले।
झन् कसाएन, अँ यहाँ कसाएन, ठिकैको हालिन्छ, त्यस्तो साह्रो हालिन्न। ल ठिक छ, यही हो मलाई। ल केटा, कहानीमा ट्विस्ट आयो के आयो भने चाहिँ मलाई संसार जित्न हिँडेको मान्छेको मलाई बिलबुक हरायो। यो त बिलबुक खोजेर आउनु पऱ्यो। हाल्यो फेरि मासु बेकारको चिट हान्छ फेरि भोसडीको त। साला क्याफेभरि खोजेँ पाउँदै पाएन बिलबुक यार, अब कोठामा भयो मात्र हो यार। बिलबुक कहाँ फालेँ मैले यार? कहिले के हराउँछ, कहिले के हराउँछ होइन भुतुलु। छैन त मलाई। ल केटा, बिलबुक भेट्टायो। बिलबुक चाहिँ कहाँनिर रहेछ भने चाहिँ यहाँनिर आँखाले देखिरहेको छ क्या। तिमीहरूले सोच्यो होला यो प्लास्टिक तल हो, होइन, यहाँनिर रहेछ कि बिलबुक चाहिँ मुला साग यी यसको मुनि रहेछ क्या। हाँ पाएँ है दादाको बिलबुक है। बिलबुक पाइसकेपछि फेरि हामी संसार जित्न गइरहेछौँ। ल केटा, यहाँ चाहिँ सुदर्शनले चुतियापा गरिरहेछ यहाँ फेरि। ए बा, ए यस्तरी छिराउनु लाग्यो च्यासीभित्र इन्जिन।
ए यस्तो अलिक सजिलो हुन्छ कि।
अँ हो र। ए बा, सिल प्याक जस्तो देखेको छ त इन्जिन त, मा डेन्जर टल्केछ त। केले टल्कायो इन्जिन?
यो
इन्जिन हेर न।
इन्जिन टल्केको छैन त्यस्तो भन्दा जस्तो एउटा केमिकल हुन्छ कि।
अँ।
त्यो युज भइएन कि त्यो युज भयो?
त्यो युज गरिएन यसमा, यसमा चाहिँ गरेको।
तर राम्रै छ टल्की त। हेर त यसलाई, ए अँ। जिन्दगी।
यसलाई यस्तो गरौँ क्या।
लगडा फेरि कता टुइसा मा रोशन दाइले फेरि 5 बजे रे जाने चाहिँ। अहिले चाहिँ 2:30 बजिसकेको छ, 5 बजेको एपोइन्टमेन्ट छ होइन बुद्ध भाइ र मेरो चाहिँ। यो र म संसार जित्न जाने होइन तेरिका। अब यति बेरसम्म चाहिँ म जान्छु संसार जित्न त। संसार जित्न जाने भनेको तर मेरो सामानहरू किन्न थियो होइन, मैले तर बिर्सेँ कि के के किन्न थियो भनेर। मैले के के हो किन्न थियो यार केटा हो कसम यार। 3-4वटा सामान थियो किन्न, एउटा चाहिँ याद भयो, अरू फेरि के के किन्न थियो म अहिले याद होला अनि त्यतिखेर देखाउँछु के किन्न थियो त। ए अँ एउटा कुरा ल केटा, सामान चाहिँ मैले सम्झिसकेको छु, दुईवटा सामान के के किन्न थियो। एउटा चाहिँ लेक साइडमा जानुपर्छ किन्नको लागि, अर्को चाहिँ यहीँ नजिकै छ, त्यतै जान्छौँ हामी अनि त्यहीँ गएर भेट्नेछौँ। ल केटा अब चाहिँ हामी चाहिँ होइन के किन्न जान लागेको भने चाहिँ मेरो पछाडि पछाडि आउँदैछ। मैले किन्न जान लागेको चिज चाहिँ रोक एकछिनमा कुरेर आउनु देखाउँछु म। माछालाई उता तल झार्छ क्या त्यसले मेरो गाडी किन्न लागेको क्या केटा आज मैले माछालाई रोकमा देखाउँछु। कहाँ गयो? मैले फेरि नमुना नमुना चिज किन्छु, कहाँ आउँदै आएन त यार। म चाहिँ गाडी खोइ
छिट्टै के मैले बस्छ।
खोइ गाडी
बसले छिट्टो जस्तो हो कि के हो र?
छैन त्यहाँ। म चाहिँ गाडी हराएँ यार।
बवाल थियो तर।
लगडा हाम्रो चाहिँ फर्स्ट सामान चाहिँ यता कतै छ होइन, हामी जाँदैछौँ फर्स्ट सामानको लागि। ओइ को हो यो फेरि? बाप रे बाप, ओए पछाडिको त मोटा हो क्या। ल ठिक छ केटा, हामी चाहिँ यसो घुमेर आएका छौँ होइन। हामी चाहिँ सुरुमा चाहिँ के किन आएको भने चाहिँ मोबाइल ग्याजेट आएको हो। ए ग्याजेट प्लस मोबाइल ग्याजेट भनेछ। मलाई हरि कभर चाहियो के, कभर अँ पुरन हो, कभर चाहियो। हेर न कभर नभएर के हाल्यो, बिजोग छ यार। ल खोइ के को हो कुन्ने होइन, मसँग कभर छ तर यस्तो भयो गेम खेल्दा ग्रिप पाएन के, यसमा राम्रो थियो त्यही भएर हो गेम खेल्नको लागि हो। आमा ल केटा अब नयाँ कभर किन्ने अवस्था आयो। मेरो कभर चाहिँ के भन्छ छन छ कि हेर्न यस्तो छ के तेरिका यो। लगडा हामीले चाहिँ यहाँ पुरा कभर छनौट गरिरहेको छ है। यस्तै मेरो चाहिँ यो थियो, यो पनि कुन चाहिँ मोबाइलको थाहा भएन, तर योभन्दा सानो छ कि यो हालिरहेको थिएँ मैले यहाँ त। ए 12को यो कभरहरू चाहिँ भेराइटी भेराइटीको छ। आमा, गाह्रो।
कभर हालेर
आफै मर्छ यो लगाएपछि इनिमीहरू। ल ठिक छ, तर मैले चाहिँ यही छनौट गरेको एउटा नाइस एन्ड क्लिन होइन, एकदम के भन्छ अरे त्यसलाई सिम्पल स्टिक। तेरिको पछाडि चाहिँ मेरो फोटो राख्छ नि त। ल केटा हामीले उसहरू किनिसकेका छौँ, के भन्छ अरे किनिसकेका छौँ होइन कि गिफ्ट पाइसकेका छौँ है। खास अब पुरनले ट्याक्क लौ चिनो सम्झना माया भनेर दियो, thank you त्यसको लागि धेरै धेरै है। के गर्नु गाह्रो छ, अब दादाले फेरि फ्रीमा पाएपछि उठाइहाल्छ होइन, त्यस्तो होइन, पैसा लिँदै लिएँ होइन, त्यही भएर हो होइन। अस्ति हाम्रो न्यु इयरको भएको थियो होइन, पैसा दिन खोजेको कि होइन भन्नु त भाइ, के नलिएको कि होइन? यो चाहिँ एकदमै निराश छ खै किन हो, यसको मुड अफ छ होइन, त्यो चाहिँ थाहा भएन। अब हामी अर्को ठाउँ जान्छौँ, यसलाई चाहिँ सुरुमा तँलाई उसमा छोडिदिन्छु अनि म जान्छु।
कहाँ?
त उसमा जाने भने होइन?
तपाईँको काम सकियो?
सकियो छैन, मेरो त लामो छ। ल अनि हाम्रो चाहिँ लोकेसन रहेको छ ग्याजेट प्लसको ठ्याक्क होरियानिर भनेपछि कहाँनिर भनेपछि यो होटल रोम भन्दा पनि हलन चोककै उयो नि हो, उयो हो है। अब उताबाट देखाउनु पर्ने हो तर सरी यार, टेरेन लजको ठ्याक्क मुनि ग्याजेट प्लस भनेर छ। अनि ठ्याक्क त्यसको अगाडि चाहिँ के छ भने चाहिँ तिमीलाई थाहा छैन भने चाहिँ क्याफिन कर्नरको नयाँ लोकेसन छ। म एक दिन त्यहाँ गएर छुट्टै भिडियो बनाउँछु। आज चाहिँ हल्का काम छ, त्यही भएर त्यहाँ जान भ्याएन। ल केटा हामी चाहिँ घुमिफिरी आइसकेको छौँ हाम्रो थोप्रा चम्काउने क्रिम किन्नको लागि, किनकि लास्ट टाइम किनेको हाम्रो एक दुई महिना जति भएको थियो क्रिम किनेको, ठ्याक्क सकियो। अनि आज पनि हामी पैसा सकाउन आइसकेका छौँ एकदम बवाल आनागा स्किन हेयर एन्ड डेन्टलमा, जहाँ चाहिँ हाम्रो चिक्नावाला थोप्रा बनाउने हो। अब यहाँ ट्याक्क लाएर पैसालाई ब्लरी आएको छ त, चप्पल खोल्नुपर्छ है, खोल्दैन त्यो अर्को लाने यहाँ आइज न, तेरो लागि पनि चाहिन्छ मलाई। दादाले यस्तो यस्तो चिज किन्छ। मैले कुन चाहिँ ल थिएँ, एउटा यो हो।
ओ सिट, एउटा यही हो, यही कलरको थियो। अर्को कहाँ गयो? त्यो भिटामिन सी कहाँ गयो? दुईटा कथामा हल्का ट्विस्ट आएको छ होइन। त्यही त भन्छु म 1400 त याद थियो कि यो चाहिँ मैले पहिला नै यो युज गरेको थिएँ, यो पनि राम्रै छ होइन। तर मलाई योभन्दा पनि बेटर चाहिँ यो लाग्यो होइन, किनकि पैसा पनि बेटर छ नि त। ओ my God, 716, यता चाहिँ 1400 छ नि त। त्यही भएर यो लिएको थिएँ। त्यही भएर म अलिकति कन्फिडेन्स थिएँ कि मैले यो चाहिँ लगेको थिइनँ अस्ति, लास्ट टाइम यही ल्याएको थिएँ भनेर। अनि भर्खरै भिडियो हेरेर थाहा पाएँ यो लगाएर रहेछ। त्यसो त्यो भएपछि अब मेरो पैसा बढ्ने भएपछि यहाँ पैसा थप्नु पर्ने भयो मैले त। क्रिम स्ट्रिम किनिसकेको छ। अब दादा झन् टल्किने हो माया गरी। बिहान बिहान नयाँ साथी आयो भने नि त्यो हटाउनु पऱ्यो नि त। तर यो साथी चाहिँ कसरी आएको भने चाहिँ आजकल फेरि यो मुलासाग मोबाइल कभर लियो नि त है, भर्खरै गेम सही खेल्ने भएको कि म रातभरि खेलिदिन्छु गेम। आमाले अब भिडियो हेर्छ, थाहा पाउँछ त मलाई रातभरि नसुती भन्छ होइन। रातभरि गेम खेलिदिन्छु अनि त्यही भएर यहाँ डन्डीफोर सन्डीफोर आउँछ। अब क्रिमले पनि बिचरा कति साह्रो धानोस् त नि होइन। यो क्रिम नलाएको भए चाहिँ अनुहारैभरि आउँथ्यो कि, जस लाउँछु नि त, त्यही भएर चाहिँ एउटा मात्रै आयो। त्यही हो कुरा। अनि दाँतहरू पनि बनाउनु छ यहाँ आयो भने चाहिँ अनाज्ञामा, which is located on Sirjan चोक, चोकको त्यो के भन्छ अरे पुलको हल्का यता पुलबाट अब रोक मासुलाई देखाइदियो भने हाइसुक्का के मलाई के भनिराख्नु पर्दैन होइन। यहाँ छ। ल ल, तिमीहरूलाई लोकेसन थाहा पाएन भने चाहिँ हाम्रो अनाज्ञा स्किन हेयर एन्ड डेन्टल क्लिनिकको यहाँनिर फोन गर्नु होला। यहाँ चाहिँ के गरिन्छ भने तपाईँहरूको दाँत चम्काउने र थोप्रा चम्काउने काम गर्छ, जुन चाहिँ जिन्दगीमा एकदम इम्पोर्टेन्ट छ यो दुइटै कुरा। दाँत दाँत ए कपाल पनि छ, कपाल पनि गर्छ अरे है केटा, कहाँ छ खोइ?
कपाल पनि रहेछ।
ए कपालको पनि रहेछ। दाँत, कपाल अनि थोप्रा चम्काउने काम गर्छ होइन। दाँत भएन भने भात कसरी खान्छस्? कपाल भएन भने के केटी पटाउनु त पर्दैन भाइ यार।
केटी कसरी पटाउँछु?
कपाल भएन भने के हुन्छ मलाई तक्ले भन्दैन दाजुभाइहरूले। अनि थोप्रा चम्केन भने चाहिँ, थोप्रा चम्क्यो भने केटीकै कुरा आयो, त्यही हो। मासला फेरि ब्लरी आएको छ यार। तगडा 5 बज्न चाहिँ अब हाम्रो लगभग लगभग 40 मिनट्स बाँकी छ। त्योभन्दा अगाडि चाहिँ हामी हल्का भोजनालय गर्छौँ, अनि त्यो चाहिँ जान्छौँ। अनि अहिले बाटोमा पनि भोजनालय गर्छौँ, किनकि बुद्धि भाइलाई पनि हल्का खुवाउनु पर्ने हुन्छ, किनकि भोक लागिरहेको हुनसक्छ भाइलाई। जुस सुस यताउता के हुन्छ के खान्छ खुवाउँछु म, त्यो कुरा चाहिँ अहिले हुन्छ। अब कस्तो हुन्छ बाटोमा होइन त्यो हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हल्का आफूलाई सुरुमा ताजा बनाऊँ, किनकि आज बिहानबाट केही खाएन क्या यार भाइ, मैले त केही नि खाएन नि बिहानबाट यार, म त तनावमा छु त। तगडा हो, खाजा साजा खाएन, ठ्याक्क बर्थडे भयो अहिले खाजा खुवाउने भयो।
ल लेक्सातिर फेरि।
ल जन्मदिनको धेरै धेरै शुभकामना भाइलाई। ल आमामा ल ठिक छ।
धन्यवाद मेरो दा।
तपाईँ लेक्सरतिर हुनुहुन्थ्यो त अनि?
ए अघि त्यता थिएँ तर फेरि आएँ, काम थियो क्या। तगडा आमा गाह्रो। ल ठिक छ केटा, अब चाहिँ हामी चल्दैछ। खै के के छुइएछ यार, यो भयो, यो पनि एकचोटि देखाउनु छ त तेरिका। अब फाइनल्ली रेडी हुँदैछौँ हामी अब जानको लागि, संसार जित्नको लागि। त्यही हो, अब बाटोतिर अब के हुन्छ त। अब चाहिँ 700को चल्दैछ फाइनल्ली। अब यसको त्यो आरएक्सको त क्लच प्लेट गयो, अब यसको पनि जाला भन्ने डर छ यहाँ फेरि त। तगडा हामी जाँदैछौँ जाँदैछौँ। अनि भर्खरै चाहिँ विजय पुल चाहिँ कटिसकेको अवस्था। अहिले टाइम रहेको छ कति कति बजी भाइ? अहिले थाहा, अहिले मोबाइल हेरेन थाहा छैन, त्यो 5:30को हेराउनु भयो होला होइन, त्यो 5:30 बज्छ होला, हेरौँ कतिखेर पुग्छ त। 5:45 भएको रहेछ, 5:45 कहाँ 5:30 त अघि नै बजिसकेको रहेछ त। लगडा गाँड गुलट गरी गरी अब हामी पुलनिर आइपुग्न लागिसक्यौँ। अहिले चाहिँ है भर्खरै ओए लट यार भयो, भिडियो बनाउँदिनँ अहिले। लगडा अहिले चाहिँ टाइम हेरेको ठ्याक्क 6:25 भयो रहेछ। भनेपछि कति टाइम लाग्यो यहाँसम्म आउनु? 6:25 अघि 5:45 थियो,
2 घन्टा अघि 5
5:45 भनेपछि कहाँ लाग्ने?
1.5 घन्टा भयो, 1 घन्टा आधा।
अघि 45 थियो, 5:45,
अहिले 6 कति भयो?
45, 41, 2, 45, अहिले 6:25 लागेन, एकपल्ट लागेन, 15, 40 मिनट जतिमा आयो।
1 घन्टा, 1 घन्टा जस्तो भयो। लागेन, 1 घन्टा पनि लागेन।
अहिले 40 मिनटसम्म आयो यहाँ चाहिँ होइन। अब सबसे झोर बाटो चाहिँ यहाँ भरिको हो यो हो। अब त्यो अहिले खिच्छ यहाँ बाइकमा जाँदै, खास डबल लोड पनि जान्थ्यो होला, तर हामीले रिस्क लिएनौँ। यसको नि क्लच प्लेट उड्यो भने फेरि अर्को आपत हुन्छ भनेर।
तनाव।
अगाडि हिँड्दै गर भाइ, आउँछु अब दादामा।
बाटो डेन्जर छ।
एउटा थियो क्या अस्ति चाहिँ, अहिले चाहिँ हल्का मिलाएको रहेछ होइन बाटो।
हजुर,
अस्ति चाहिँ यो डल्लो मात्र थियो क्या।
यस्तो डल्लो डल्लो।
अँ अहिले त हल्का मिला रहेछ के, अस्ति त औडा थियो मा यत्रो ठुल्ठुलो तान्दैन क्या यार। तगडा त्यही नै थियो। अहिलेको तान्तिङको सबभन्दा अलिकति औडा बाटो हुन त अरू बाटो पनि लास्टै उस छ, तर यो चाहिँ अलिक औडा थियो। तर आज चाहिँ अलिकति धेरै नै सम्माइसकेको रहेछ। हुन्छ अब पछि त तर सम्माउँछ होला, राम्रै स्यालाद त बनाउँछ होला, तर अहिले चाहिँ सबभन्दा अलि औडा बाटो यो चाहिँ हुन्छ। यति धेरै सामानहरू राखेको छ क्या होइन, सम्माउनुको लागि होला, सजिलो हुन्छ, अहिले मात्र रहेछ। ल ठिक छ, फेरि हाम्रो यात्रा सुरु गरौँ। अब त आउँछ, आइपुग्यो है तेरिका। अँ मा चाबी नै रहेछ, म घर खोजेको खोजेको गरेको यहीँ छ चाबी। एउटा हामी फाइनली आइसक्यो हाम्रो डेस्टिनेसनमा। बाटो चाहिँ अब त्यस्तै थियो, धन्न आइपुग्यो होइन। त्यो अलिकति अप्ठ्यारो छ तान्तिङ आउन छ भने चाहिँ बुलेटमा होइन, झार्न त भाइले खाइ झारेन, त्यही एक ठाउँमा जहाँ भिडियो खिच्यो त्यहाँ चाहिँ झार्यो, अरू ठाउँ चाहिँ सरसर आयो क्या अरे। अनि मैले घर डेन्जर चाबी खोजेको थिएँ, मुलासा चाबी यहीँ रहेछ यार। त्यही के गर्छ बुद्धि। ल ठिक छ केटा। अब बाइकको अलिकति हालत खराब छ, स्टार्ट हुन्छ कि हुन्न यता के हानौँ, यस्तो नै भयो कि हो। यता त यहाँ म देखाउँछु के भयो यसको अर्को प्रब्लम। ल नि स्टार्ट हुन्छ कि हुन्नलाई के हो है, यस्तो अरू के लागेको बाइक यार। ए अफ गरेर रहेछ पेट्रोल माथि होइन, ए तल हो। ए मैले अफ गरेँ अब। स्टार्ट ढुक्क हुन्छ। पेट्रोल त टन्नै छ नि, फेरि फुल थियो। ओइ लौडा बिग्रियो क्या बाइकै, माथि नै गरिदिउँ के उसो।
तपाईँहरूको बाइक
के हो भाइ स्टार्टै भइदिएन त, करेन्ट थाल्यो बाइकले त धेरै।
बनाउने मान्छे लिएर आएको हो।
अँ अहिले त भयो त,
हजुर,
अहिले त क्लच मात्र भएको अरे क्लचै गर्नु है, क्लच
अँ
यो त ठिक भयो यार, तर हल्का बनाउनु त पर्छ।
ल
तगडा यो चाहिँ अहिले चाहिँ सन्चो भयो, अहिले प्रब्लम चाहिँ अब त्यो मात्र हो। अब कसरी गर्ने यसलाई, कसरी गर्ने तपाईँलाई? बाइक चाहिँ स्टार्ट चाहिँ हुन्छ है केटा फेरि राइट। ल केटा अब यहाँ बाइकलाई चाहिँ यसरी सुताएर, किनकि हामीले चाहिँ बोर्डको चाहिँ ल्याएको छैन, फेरि उस चुइन सक्छ नि त, त्यही भएर यो नै फ्ल्याक्कै यत्तिकै ढल्का हुन्छ। ल सट्टीमा हुन्छ काम है। बाइकलाई सुताइदियो। आमा के हो त्यस्तो? यसको त कस्तो अजुबा हुन्छ, यस्तै हुन्छ।
यसको त कडा हो नि यो त।
के हो त्यो खास है?
क्लचको
ए क्लच तारको यस्तो हो।
कडा
एउटा यसको क्लच प्लेट निकाल्न त गाँड गुलट सब निकाल्नु पर्दो रहेछ। अँ भाइ यस
यसले गर्दा यो नट एउटा बन्द
अड्क्यो।
यो खोल्न चाहिँ माथिबाट त्यो साइलेन्सर नमिलेर
ए अरू बाइकको भन्दा त धेरै गाह्रो रहेछ यो खोल्न त।
लास्टै गाह्रो हुन्छ नि यिनीहरूको त। अरूको त ल्याद निकाल्नु मिलिहाल्छ।
यसको त मलाई दुनियाँ खोल्नु पर्दो रहेछ त। फाइनल्ली पुस्तकारी निक्लिसकेको छ।
पुष्टकारी
आमा कस्तो गनाएको हो यो त, छ्या।
डेन्जर क्लच प्लेटको ढोस्दै बस्छ यहाँ, डेन्जर गनाएको
कहाँ भाइ कस्तो डेन्जर धुवा फाल्थ्यो ए बा। Clutch plate, oh my god, के हो यो?
त्यो डढेर।
डेन्जर सुन्ने भए मान्छे ढल्थ्यो होला है। यसको त उसै छैन त केही। हेर्नुहोस् केटा क्लच प्लेटको हालत कस्तो खाले सस्ता खाले क्लच प्लेट रहेछ कि मुला त यार। मेल फिमेल यो चाहिँ नयाँ।
यिनीहरू चाहिँ नघोटे रहेछ बरु, यिनीहरू चाहिँ नघोटे रहेछ।
ए धन्न है केटा फाइनल्ली भयो जस्तो छ। अब यो गुड्छ कि उठ्छ अब। My God, चल्यो कि चलेन है? चल्यो कि चलेन? ओए चल्यो चल्यो चल्यो। अँ कडा। यति भएपछि सक्यो। कडा फाइनल सब कुरो ड्याङडुङ ड्याङडुङ भइसकेको छ, बत्ती सत्ती पनि बलिसकेको छ, सबै कुरो भएछ। धन्यवाद दाई राम्रोसँग राखिदिनुकोमा। अस्तिको दाई त खोइ त दाई? ए ल ठिक छ केटा, अब चल्दी संसार जित्न है टेरिका। ल उ त्यो हेलमेट लगाए के लाउँछ, त्यो ठुलो छ यार भाइले चाहिँ। हँ अँ उतार के यहाँ चलाएको? यहाँ त उस रहेछ यार, यहाँ त काँडा छ यार त। ल ठिक छ केटा हो, बाइक साइक बन्यो क्यारे, अब संसार जित्न जानुपर्छ। ऊ आमामामा, राति राति आरएक्समा है। ल केटा 7:30 बजे छ अहिले चाहिँ। अब टाइम कति लाग्छ उहाँ थाहा भएन। अहिले चाहिँ ठ्याक्क 7:31 भएको छ। त्यही हो, जस हल्का टाइम लाग्यो। टाइम चाहिँ किन लाग्यो भने चाहिँ त्यही खोल्न झ्याउ रहेछ, क्लच प्लेट त्यही झ्याउ रहेछ। यो दुनियाँ दिमाग खोल्नु पर्छ, त्यसले गर्दा हल्का टाइम लाग्यो। अरू त सब ठिकठाक छ। त्यही हो, अब तल गएर भेट्नेछौँ। ल केटा घुमफिरी फेरि त्यही लोडो जस्तो बाटोमा आइसकेका छौँ र यतिखेर चाहिँ रोक्न चाहिँ नहुने हो, तर भाइको त्यहाँ स्टार्ट भएन बाइक, त्यो रोकिरहेको छ हामी त्यहाँ भएन। त्यहाँ बाइक चाहिँ हल्का तल राखिसकेका छौँ। आरएक्स चाहिँ खै स्टार्ट भएन, के भयो रहेछ कुन्नि, अब हेर्नु पऱ्यो।
यता यता देखाउनु त, यता। त्यो तार उस डबल तार यता मुनि देखाउनु त।
त्यो चाहिँ त्यहाँ काम गर्नुहुन्न, त्यही भएर केटा हो, धेरै जोसमा होस गुमाउनुहुन्न। अब हुन्छ होला भन्ने हामी आश गर्छौँ। ल हिँड। ल ल ल गयो गयो। कहाँनिर पल्टिने हो अत्तो पत्तो छैन केटा। ए बा। ल केटा अब चाहिँ हामी विजय पुल आइपुग्न लागिसक्यो। अनि अहिलेको समय रहेको छ 8:40, भनेपछि कति टाइम लाग्यो यार, हल्का ढिलै लाग्यो क्या है। झर्दाखेरि कति 7 समथिङमा आएको थियो क्या हो, त्यो बिचमा त्यो एकछिन बढी टाइम लाग्यो, त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ अगाडि अगाडि कुदिरहेको छ भाइ, ठ्याक्क पुलनिर पुग्यो विजय पुलमा। स्थिति यस्तो छ। अब हामी खाजा खान जान्छौँ, स्ट्रिटमा जान्छौँ होला पक्कै पनि, किनकि हिजो अहिले त्यो विषयमा चाहिँ एउटा ठाउँमा जान्छ खाजा, त्यही भएर भेटौँला होइन। त्यो पुलनिर पुग्यो ठ्याक्क। हेर्नु होला। त्यो पुल अहिले हिरो हाम्रो बुद्धे भाइ पारामा गइरहेको छ केटा हो है। म पनि चिलमै छु। ल केटा कुरा चाहिँ के भयो भने चाहिँ अगाडिको लोडा लसुन पङ्चर भयो, ब्ल्याक ब्लू चाहिँ भयो। हेर। के कसरी भयो यार?
काँटी साँटी छिर्यो कि?
काँटी साँटी नछिर्नु पर्ने, कसरी भयो यो माछा? अचम्म भयो। अनि तान्तिङको बाटो कस्तो छ भने थाहा पाउन सक्छ केटा हो। रारा सारा दुनियाँ दिवाना 11 दिन घुम्दा पञ्चेत भएन, मुस्ताङ सुस्ताङ जाँदा भएन, आज आएर भयो। यो के भयो? अब 9 बजिसक्यो भने नि हुन्छ। अब म चाहिँ वर्कसपको आस त्यस्तै होला जस्तो छ।
ल केटा, अहिले चाहिँ हामी हो यहाँनिर हो, ठ्याक्क त्यहाँको वर्कसप खुल्ला भयो होइन, भर्खरै होइन, उयो दाइले भन्नुभयो होइन, त्यही भएर त्यहाँ टप्पु जानु लागेको, म चाहिँ बिस्तारै बिस्तारै जान्छु के अरे, भाइले अगाडि पुरा रोकिरहेको छ त्यहाँ। ओए, रकेट गयो।
यारे बुलेटको मेरो नि यस्तो बुलेट छ, त्यो के तारवाला छ कि सक नहालेर कि।
ए हजुर।
यस्तै भएर झ्याउन्न छ कि।
हो र, मेरो फर्स्ट टाइम भयो यो।
होइन।
केटा के भयो भने चाहिँ अघि चाहिँ त्यो ठाउँमा चाहिँ त्यो अर्को भाइलाई चाहिँ पङ्चर टाल्न नआउँदो रहेछ, धन्न दोकान खुल्ला आएर हल्का पम्प हाल्यो। अनि यहाँसम्म बल्ल तिल्ल कुदेर आयो। अनि ठ्याक्क यहाँ एसजेको यहाँ केटाहरूको के अरे नाम टिआरएस के छ यहाँ? केएसपी? एएसपीमा बाइक यहाँ फ्यालेर जानु पर्ला भनेको ठ्याक्क खुल्ला रहेछ, भित्र राखिदिन्छ, ठिक छ, भोलि लिएर जानु पर्ला। त्यो पङ्चर त मलाई लाग्छ पछाडिको पनि अलिक भएछ के, पछाडिको हावा कम हो कि के हो, पछाडिको ठिकै छ, अगाडिको चाहिँ ध्वस्तै भइसकेको छ है। हेर त, माछा साइकलको जस्तो देखेको छ यार। ल ठिक छ क्या। चल्ने तर म अब बल्ल खुल्ला भयो। हत्तेरिका। ल केटा, बाइक चाहिँ अब हाम्रो एसजेको वर्कसपमा राखिदियो के अरे होइन। यो चाहिँ अब हाम्रो भाइले लान्छ, यसको नि दुनियाँ बनाउनु छ, यसले भोलि बिहान बनाउँछ बनाउनु थाहा छैन, जस बनाइदिन्छु त भन्छ के अरे मुखले, अब बनाउँछ बनाउन। अब गाह्रो चाहिँ के भयो भने चाहिँ भाइलाई चाहिँ अब के खुलाउन नि पाएन, त्यही त त्यस्तै भयो। अब भोलि चाहिँ तर म जाने ल। अब बिहान भात खाइस भने खाजा खान जाम्ला माछा के खानु त मलाई साग है। ल यार, धन्यवाद भाइ धेरै धेरै। हत्तेरिका। ल सबै हेर्दै भने त्यो सामान सामान सबै। हत्तेरिका। ल ठिक छ। ल अब त गयो गयो भनेपछि त यही गएछ। ल ठिक छ, धन्न बाइक चाहिँ ल्याइयो, ढुक्क भयो यार। धेरै धेरै धन्यवाद हाम्रो बुद्ध भाइलाई यार है, उहाँसँग गयो ल्यायो यार। बाइक अलिकति ध्वस्तै भएछ होइन, अन्त ध्वस्तै पारेर चढाइदिएको थिएँ यार आरएक्सलाई है, त्यस्तै भयो त नि। अब त्यही भएर अर्कोचोटिलाई सोच्नुपर्ने छ। त्यही त भाइलाई खुलाउन नि पाएन, झ्याउ भयो। अनि अलिअलि पैसा त दियो क्या अरे, ठिकै छ, केही छैन। Thank you भाइ, त्यसको लागि धेरै धेरै धन्यवाद। बिहानबाट केही खाएन मैले नै, खास त के खाने सोच थियो भने चाहिँ यस्तो यस्तोवाला आलु पाउँथ्यो नि, झिरसिर पाउँथ्यो कि उहाँ बाजेपाटनमा, त्यहाँ जाने सोच थियो केटा, के ढाँट्नु होइन। बाइक मुजी पङ्चर भइदियो होइन, उहाँ राखौँ भने चाहिँ के छ भन्ने कुरा, वर्कसप खुल्ला छैन एउटा नि। यो त्यो पम्प हालेको ठाउँ त उता थियो कि, म भोलि बिहान पार मेरो त्यही हो, बिहान उठ्न झ्याउ लाग्छ केटा हो। अनि त्यहाँ फुल पम्प हालेँ, 10 रुपियाँ थमाएँ, 10 रुपियाँ मात्र दियो पम्पको। अनि रट्टान आएँ, आउन आएँ, महेन्द्र पुलमा आएपछि यस्तो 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 हुन थाल्यो फेरि। अनि त्यस यत्रो गल्लीमा छिर्यो, अनि त्यहाँनिर एसजेको वर्कसप थियो। अनि के सोचेँ भने दिमागले त्यही बाहिरै छोडिदिन्छु, एसजे सन्जयलाई फोन गर्छु होइन, अनि माकुरी भोलि बिहान बनाइदिए भन्छु भनेर त्यो ट्याक्टिक्स थियो मेरो। तर त्यहाँ ठ्याक्क खुल्ला रहेछ दोकान, अनि त्यही छोडेँ अनि आएँ। त्यहाँ त अनि यहाँबाट त्यहाँ त अनि जान त मलाई हिँडेर पनि 5 मिनटमा पुग, 5 त अति भयो, त्यस्तो फास्ट हिँड्न सक्दिनँ केटा हो। स्कुटर बाइकमा चाहिँ 1 मिनटमा मजाले, 1 कि 2 मिनटमा मजाले पुग्छ होइन, हिँडेर चाहिँ 5, 6, 10 मिनटभित्र जसरी पनि पुग्छ क्या। त्यही भएर भोलि बिहान अब त्यही लिन जानु पर्ला। जस त्यहाँको भाइलाई जिम्मा दिएको छु मैले, यो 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 गरिदियो भनेर गरिदिन्छ होला पक्कै पनि होइन। त्यही हो केटा, अब भित्र जाऊँ, खाजासाजा खाऊँ, ए खाना खाऊँ डाइरेक्ट, अब खाजासाजा केही खाएन, त्यही हो। ल अहिले एकछिन भेटौँ ल। केटा फाइनली घर आइसकेको छ र यही नै हो मेरो बिहानको ब्रेकफास्ट, डिनर अनि लन्च, जेसुकै भने पनि यसरी नै गयो आजको दिन। अनि मिसन हाम्रो के भन्छ अरे, मिसन हाम्रो मिसन रेस्क्यु, टान्टिङ रेस्क्यु मिसन चाहिँ सक्सेस भन्ने कि अनसक्सेस भन्ने कि के भन्ने थाहा भएन, तर मेरो हिसाबमा चाहिँ सक्सेसै भन्छु, किनकि एटलिस्ट नजिक नजिक त छ नि त दुइटै बाइक, एउटा पोखरा आइसक्यो, अर्को चाहिँ यतै नजिकै छ नि त। त्यही हो केटा हो मिसन चाहिँ। यस ठिक छ, अरू त के हुने हो। अब खानासाना खान्छु। Hope you like the video आजको चाहिँ होइन, चुतियापावाला भिडियो हुन त यस्तै छ, के लाइक गर्थ्यो होइन केटा, यस्तै छ होइन, त्यही हो, अरू त के पनि छैन। अनि आमाले झोला, आमा झोला कहाँ राख्थ्यो? ए यहाँ रहेछ। ल ठिक छ केटा, यति नै हो आजको। ओए नो, यो मध्ये यिनीहरू दुईजना मेरो भात खान गयो कि यिनीहरू फेरि औडा छ कि केटा, मलाई भात खान गइदिन्छ क्या। नो है, भित्र नजा है। आन पाखाहरू भात खाइदिन्छ यिनीहरूले त, यिनीहरूले आफ्नो भात खाइसक्यो। ओए, ओए, हेर तिर हन्टिङ हानेछ। Go, no, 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 no. त्यही नै हो। Hope you guys like the video. मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सनु होला। मन परेन भने गाली गरोस्, धम्की यताउता गर्नु नबिर्सनु होला। यति भन्दै आजलाई यति नै। सी you tomorrow. बाटोको सही जाग्ने।